मेरो छातीमा कुल्चेर यो सरकारको समक्ष पुग्नुपर्छ। व्यवस्था उल्टाउँछु भन्नेहरूले यहाँ त्यति सजिलो छ व्यवस्था उल्टाउन? यो 17 यहाँनिर चाहिँ जनयुद्ध भएको छ, 62-63को आन्दोलन भएको छ, यहाँ कति वर्ष कुरेर चाहिँ संविधान ल्याइएको छ। त्यो संविधानलाई फ्याँकेर राजा ल्याउँछु भन्ने, व्यवस्था उल्टाउँछु भन्ने हावा गफ गर्ने। आउनुहोस् बरु यहाँनिर तपाईँ हामी एक हौँ। जेनजीहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, तपाईँको पार्टी हिजो तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो त्यो कुरा छोडिदिनुहोस्, हिजो तपाईँले कुन विचार बोक्नु भएको थियो त्यो छोडिदिनुहोस्। आउनुहोस् अब तपाईँहरू हामी एक हौँ, एउटा टेबलमा बसौँ, एउटा सहमति खोजौँ, त्यसपछि एउटा जेनजी मुभमेन्ट एलायन्स भनेर एउटा नयाँ जेनजी एकताको घोषणा गरौँ। सकिँदैन कार्यगत एकताको घोषणा गरौँ। म अहिले यो कार्यक्रम विरोध गरेर निस्किने पक्षमा थिएँ, किन अहिले पनि म यो कार्यक्रमको यो अहिले जुन यो ब्यानर यहाँनिर हामीले देख्यौँ, यो ब्यानर सही छ, तर यहाँ कार्यक्रम भयो जुन अन्तर संवाद हुनुपर्ने थियो, एउटा संवाद हुनुपर्ने थियो, भलाकुसारी हुनुपर्ने थियो, तर कस्तो भयो भने यहाँ चाहिँ भाषण भयो क्या। हामीलाई नेताको भाषण सुन्न छैन, अब हामीलाई विशेषज्ञहरूको पनि भाषण सुन्न छैन, उहाँहरूबाट हामीलाई के निकासा हुन्छ त्यो सुन्न मन छ क्या, हामीलाई बसेर त्यो सल्लाह गर्न मन छ। हामी त आज त्यो निकासा पाइन्छ कि यत्रो डाक्टर सुरेन्द्र केसीहरू आउँदाखेरि होइन, यहाँ हाम्रो आइजिबी सरहरू आउँदाखेरि त्यो निकासा पाइन्छ कि भनेर आएको, तर यहाँ आइपुग्दा त खालि भाषण मात्र सुन्यो। यो भाषण सुन्न हामी आएको थिएनौँ। जेनजी 2.0 भाषण सुन्ने भाषण सुनाउने पक्षमा छैन। हाम्रो स्पष्ट कुरा छ, हामीसँग निकासा छ, आउनुहोस् टेबलमा बसौँ भनेर हामीले पटक पटक भनेको थियो, तर कसैले सुन्नु भएन। र आज यहाँनिर त्यही निकासाको लागि बोलाइएको थियो, त्यही भएर हामी आफ्नो निकासाको कुरा राख्छौँ भनेर आएको थियो होइन। यहाँनिर अलिकति कार्यक्रम आउट अफ फर्मेट गयो कि हामीलाई पो गल्ती तरिकाले यो गरियो कि भन्ने भयो। अब म यहाँ आजको विषयमा आएँ है, जेनजी आन्दोलनको संस्थागत रूपान्तरण भनेको छैन। जेनजी आन्दोलन संस्थागत कतिखेर हुन्छ यो कसैले सोचेको छ? जेनजी आन्दोलन तब संस्थागत हुन्छ जतिखेर चाहिँ हेड अफ the nation भनेको राष्ट्रको राष्ट्र प्रमुख र विद्रोही शक्ति बसेर सहमति गर्छ। अनि त्यो सहमति गर्ने पाटो चाहिँ खोइ त? त्यो सहमति ल्याउने कसले गर्छ? त्यसको भूमिका कसले खेल्ने? त्यो आज त्यो विषयमा यहाँ छलफल हुनुपर्ने थिएन। अर्को कुरा यहाँनिर छ संविधान संशोधन र सुशासनको लागि साझा दृष्टिकोण। संविधान संशोधन गर्न जोक लागिरहेछ यहाँ। म धेरैजनाको कुरा सुने, संविधान संशोधन गरिदिउँ, संविधान संशोधन भइहाल्छ, संसद पुनर्स्थापना गरिदिउँ। संसद पुनर्स्थापना गर्ने भयो, यो संसद भङ्ग चाहिँ किन गर्या? सिधा कुरो, अहिले अब संसद पुनर्स्थापना गर्नुपर्ने बाध्यता रहेछ त। हिजो किन संसद विघटन गर्नु पर्यो? त्यही संविधान चाहिने रहेछ त। मैले भन्न खोजेको के भने संविधान संशोधन गर्ने हो भने अब यो जति पनि जेनजी, यो जेनजी त्यो।